नमस्कार, जीवन एक उत्सवको अर्को भागमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। यो यात्रा जीवनको यात्रा हो र सबैभन्दा महत्त्वपूर्ण यात्रा भन्छु। केही कुरा बुझ्नु छ, प्राप्त गर्नु छ, जुन अति नै महत्त्वपूर्ण, अति नै मूल्यवान छ मानव जीवनमा। आजको भागमा एउटा विषय मेरो मनमा आएको छ, त्यसमै केन्द्रित गर्न चाहे आजको यो संवादलाई। केही दिन अगाडि चाहिँ एउटा युवक द्रवित हृदय लिएर चाहिँ मेरो अगाडि आयो र ऊ निकै दुखी थियो र दुःखको कारण चाहिँ उसको साथी, केटी साथीले चाहिँ उसलाई छोडिदियो र साथी पनि यस्तो साथी कि माया गर्ने, कुरा बुझ्ने, खानेकुराहरू पकाएर दिने, सबै कुरा गरिदिने खालको साथी थियो रे। र अचानक यो घटनाले उसलाई चाहिँ निकै विचलित बनाइदियो। यही विषयवस्तुलाई चाहिँ आजको संवादमा चाहिँ मैले एड्रेस गर्न चाहेँ। अवश्य पनि त्यो युवकको नाम त म भन्दिनँ, उमेर 22-23 वर्षको युवक। यो एउटा गम्भीर विषय हो। युवा अवस्थामा विशेष गरी जे हुन्छ युवकको जीवनमा, चाहे केटा होस् चाहे केटी, त्यो उसले मात्रै बुझ्न सक्छ जो योबाट गुज्रेको छ। यस्तो घटना घट्दाखेरि नि हार्ट ब्रेक भन्छ, जुन चाहिँ केटाकेटीको बिचमा चाहिँ जब सम्बन्ध तोडिन्छ, विच्छेद हुन्छ, युवक युवती जो चाहिँ लामो समयसम्म चाहिँ सम्बन्धमा थिए, त्यसले बडो पीडा कष्ट दिन्छ। यो अनुभव केवल उसले जान्छ जसले यो भोगेको छ। अवश्य पनि जुन अनुभवको वर्णन गर्यो त्यो युवकले, त्योबाट म पनि पर्सनल्ली त्यस्तो अछुतो त छुइनँ। मेरो इतिहासमा पनि त्यस्ता घटनाहरू बाट पनि यो जीवन गुज्रेको छ। त्यसैले सायद म रिलेट गर्न सक्छु त्यो स्थिति, त्यो अवस्था, त्यो अनुभवलाई, त्यो दुःखलाई। तर पनि म भन्छु, दुःख मान्छेको डेस्टिनी होइन, नियति होइन। मान्छेले दुःखको प्रकार भन्ला, विभिन्न कारणवश विभिन्न किसिमको दुःख देखाउला, तर वास्तविक सत्य यथार्थ यही हो कि दुःखको कारण सधैँ एउटै हुन्छ। त्यसैले आजको यो संवाद चाहिँ डाइरेक्ट त्यो युवकको लागि सन्देश, मेसेज र त्यो युवकसँग चाहिँ म कुरा गरिरहेको छु भनेर चाहिँ बुझ्नु। यहाँको दुःख म सम्झन्छु, बुझ्छु। केही दिनदेखि निन्द्रा पनि नलागेको स्थिति, बिरामी पर्ने स्थितिमा हुनुहुन्छ यहाँ। लामो सम्बन्ध अचानक, र यसलाई यहाँले धोकाको संज्ञा पनि दिनुभएको छ, बिट्रेयल। त्यो अनुभवको म सिरियसनेसलाई म कदर गर्छु। अब मलाई के लाग्छ भने यो जुन अनुभव, यो एक युवकको मात्रै अनुभव होइन, यो समस्त युवाहरूको जो यो उमेर, यो स्टेजबाट गुज्रिरहेछन्, थुप्रै युवाहरूको चाहिँ साझा अनुभव हो। एक युवकको मात्रै यो अनुभव होइन, घटना होइन। थुप्रै युवक युवतीहरू चाहिँ यो कारणले गर्दाखेरि उनीहरू एकअर्कालाई माया गर्छन्, लभ गरे भन्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँछन्, सम्बन्ध बनाउँछन्, लामो समय बिताउँछन् र अचानक एक दिन के भइदिन्छ, कुनै कारणवश टुटिदिन्छ अचानक, होइन, यो सम्बन्ध, they separate. र त्यसले चाहिँ बडो जीवनमा असह्य दुःख प्राप्ति हुन्छ। त्यसैले यो भिडियो मार्फत, यो संवाद मार्फत चाहिँ म समस्त युवाको चाहिँ यो जुन स्थितिलाई चाहिँ म एड्रेस गर्न चाहन्छु है। त्यो युवकलाई मैले जे जे भने त्यो नै कुराहरू म प्राय दोहोऱ्याउन पनि चाहन्छु। मान्छे दुखी हुनुमा नि, कोही पनि दुखी हुनुमा अरू कसैको हात हुँदैन। जो व्यक्ति दुखी भयो, वास्तविक कारण त त्यो व्यक्तिमै छ। चाहे जसरी दुःख निम्तेको होस्। हामी जीवनमा थुप्रै निर्णयहरू गर्छौँ, थुप्रै कर्म गर्छौँ र जीवनमा गरिने प्राय बेहोसीमै गरिने जुन निर्णय छ, जुन एक्सन छ, जुन डिसिजन गरिन्छ, जुन यसलाई तपाईँले अज्ञान भन्नुहोस्, अनुभवको कमी भन्नुहोस्, हतार भन्नुहोस्, विचार र भावनाको वेगबाट गरिएको हतारको निर्णय जे भए पनि गल्ती तपाईँबाट भएको छ, त्यही कारणले गर्दाखेरि तपाईँले आफूलाई आज दुखी पाउनुभयो। धेरै एङ्गलबाट बुझ्न सकिन्छ यो स्थितिलाई, यो समस्याको समाधान। थुप्रै तरिकाबाट चाहिँ हामीले यसलाई एनालाइसिस गर्न सकिन्छ, यसलाई चाहिँ बुझ्न सकिन्छ।
एउटा युवा र युवक र युवती बीचमा स्वाभाविक रूपले विपरीत लिङ्गमा आकर्षण हुन्छ। त्यसैले प्राय तपाईको केटा र केटा आकर्षित देखिँदैन, केटी र केटी आकर्षित देखिँदैन, हैन? यो जे लभ भन्ने कुरा छ यो प्राय केटा र केटीको बीचमा हुने गर्छ, युवक र युवतीको बीचमा। यो जुन लर्निङ भन्ने कुरा छ नि जीवनमा, शिक्षा, शिक्षाको महत्त्व के छ त? तपाईलाई के लाग्छ? शिक्षा यति स्कुल बनाइयो, कलेज बनाइयो, यति किताब छापिया छ, के को लागि मान्छे स्कुल जान्छन्, कलेज जान्छन्, 20औं 30औं वर्ष पढ्छन्? तपाईलाई के लाग्छ? यो केवल केही कुरा चाहिँ सिप सिकेर संसारमा काम लाग्ने हुनको लागि मात्रै हो, काम सिक्नको लागि मात्रै होला त लर्निङ, वास्तविक शिक्षा, ज्ञान? अब यो देशपछि फरक पनि हुन सक्ला। नेपाल अथवा अरू गरिब देशहरूमा पढाइको जुन क्वालिटी हुन्छ, सायद पुरै पढाइ शिक्षा नै कुनै विशेष तालिमको लागि चाहिँ कामको लागि बनाइएको होला। तर वास्तविक शिक्षा त्यति नै हो त? वास्तविक हामीले जान्नुपर्ने, पढ्नुपर्ने, बोध गर्नुपर्ने कुराहरू त्यति नै होला? तपाई आश्चर्यचकित हुन सक्नुहुन्छ मैले यो भने तपाईलाई कि तपाई 20 वर्ष 30 वर्ष कलेजमा पढेर पनि तपाईले एक पाइला पनि वास्तविक ज्ञानमा अघि बढ्नु भएको छैन, वास्तविक शिक्षा तपाईलाई प्राप्त भएको छैन। समय त बित्यो 30 वर्ष, हैन? तर तपाईले त्यो पढ्नुभयो जुन कुरालाई शिक्षा भनिँदैन वास्तविक रूपमा, ज्ञान। ज्ञान त्यो हो जसले जगाउँछ, सूर्य जसरी चाहिँ उदाउँछ, दुःख भगाउँछ। त्यस्तो केही पनि छैन हाम्रो जीवनमा, हाम्रो शिक्षा प्रणालीमा, हैन? त्यसैले स्वभावगत अब स्वाभाविक रूपले चाहिँ अब तपाईको के भइदिन्छ, यदि शिक्षा जेन्युन रियल छैन भने तपाईको उमेर बित्दै त जान्छ। तपाई 18 वर्ष 19 वर्ष पुग्नुहुन्छ, त्यो बेला शिक्षा त छैन, अब शरीरले काम गर्न थाल्छ, हैन? शरीरले कसरी काम गर्न थाल्छ? हाम्रो शरीर पनि पशुकै शरीर हो, बिना शिक्षा, बिना ज्ञान, ज्ञान छैन भने। अब पशुलाई तपाईँले हेर्नुभयो भने कुनै विशेष उमेर पुगेपछि उसको शरीरमा केही न केही बदलाव हुन्छ, केही न केही केमिकल हर्मोनहरू निस्किने अथवा चाहिँ रियाक्सन हुन्छ केमिकल, र के देखिन्छ त भन्दाखेरि तीव्र रूपमा चाहिँ पुरुष र स्त्रीको बिचमा चाहिँ आकर्षण उत्पन्न हुन्छ, हैन? अब तपाईँ हेर्नुहोस्, मान्छेको शिक्षा रहित स्थितिमा पनि मान्छेको जीवनमा को यथार्थ के छ। तपाईँ कलेज जानुहुन्छ 20 वर्ष 21 वर्ष, यहाँ त पढ्ने कुरा त एउटा न्यु जस्तो कुरा हुन जस्तो देखिन्छ क्या। तपाईँ कलेज जानुहुन्छ शिक्षाको लागि होइन, यही फिल्मले जे सिकायो तपाईँलाई, बलिउड हलिउड, होइन?
जीवनमा हामीले हाम्रो शिक्षा फिल्मबाट आएको छ। तपाईहरुलाई नराम्रो नमान्नुहोस् है, सत्य कुरा भनेको। त्यसैले त हामी बडो चासो दिएर सिरियल हेर्छौँ, बडो चासो दिएर मुभी हेर्छौँ, लभ स्टोरी हेर्छौँ, हैन। यस्तो लाग्छ कि कुनै विश्वविद्यालयको लाइब्रेरी पाठशालामा प्रवेश गरेर चाहिँ केही महत्त्वपूर्ण सिक्दैछौँ। त्यसरी हाम्रो चाहिँ आँखा र कान ठाडो हुन्छ, हैन। त्यसरी अर्नेस्टली हामी लर्न गर्छौँ फिल्मबाट, हैन। त्यहीबाट मिलेको छ हाम्रो जीवनको शिक्षा। कुन उमेरमा समय बितेपछि कुन स्टेजमा के गर्नुपर्ने हो भन्ने कुरा त्यसरी मिलेको छ हामीलाई शिक्षा जीवनको। त्यसैले हामी नक्कल गर्न खोज्छौँ। फिल्ममा जे देखाइन्छ त्यही वास्तविकता हो भनेर त्यसलाई नक्कल गर्न थालिन्छ। कलेजमा पनि त्यही होला, केटाले केटीलाई इम्प्रेस पार्ने, केटीले केटालाई इम्प्रेस पार्ने, सबै फिल्मको देखासिकी। भनेपछि अब यो कलेज भन्ने कुरा त यो त पढाइ भन्ने त लभलेस छैन त्यसमा, हैन। जीवनसाथी खोज्ने चाहिँ बाटो जस्तो, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने चाहिँ ठाउँ जस्तो, यो हो यथार्थ। चाहे यसलाई तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, सबै युवकको सबकन्सियस माइन्डमा यही कुरा छ, प्राय युवकको। अब यसलाई दुर्भाग्य ठान्नुहोस् कि सायद देशमा शिक्षाको मामलामा पनि सायद भ्रष्टाचार भयो, बेमानी भयो, अथवा कुनै कारणवश चाहिँ त्यो सही शिक्षा उपलब्ध हुन पाएन, शिक्षाको अभाव छ। अब यो केसमा तपाईसँग विकल्प के हुन्छ त? तपाईँले जहाँ जानुहुन्छ शिक्षा लिनको लागि त्यहाँबाट नमिलेपछि जीवनको शिक्षा तपाईसँग अर्को विकल्प रहन्छ। तपाईँले आफ्नै प्रयत्नले वास्तविक शिक्षा कहाँ छ खोज्नु। अहिले इन्टरनेटको टाइम छ। वास्तविक ज्ञान के हो त? आफैले रिसर्च गर्नु, इन्भेस्टिगेसन गर्नु। त्यो ज्ञान जसले मेरो जीवनको सम्पूर्ण समस्या समाधान गरिदिन्छ, मलाई लबालब भरिदिन्छ, मलाई सम्पन्न बनाइन्छ, मेरो दुःख हरिदिन्छ, मलाई आनन्दको दर्शन दिन्छ, मलाई सामर्थ्य, शक्ति, प्रेरणाले भरिदिन्छ। त्यो शिक्षा कहाँ छ त? अब तपाईँको इन्स्टिट्युसनमा नभएपछि तपाईँले के गर्नुपर्ने हुन्छ? लजिकल्ली तपाईँले आफैले खोज्नुपर्ने हुन्छ, होइन? र बाइबलमा भनिएको छ कि seek and it shall be, knock and it shall be open, होइन? Seek and you shall find भनेको छ। तपाईँले अर्नेस्टली खोज्न थाल्नुभयो भने तपाईँले एक दिन प्राप्त पनि गर्नुहुन्छ। फेरि म फेरि रिपिट गर्न चाहन्छु, जहाँ गएर तपाईँ शिक्षा लिनुहुन्छ नि त्यहाँ तपाईँको 0.001% पनि तपाईँलाई शिक्षा छैन, अलमोस्ट शून्य शिक्षा। 20-30 वर्ष केवल धोका भएको छ। म तपाईँलाई डाइरेक्टली यो पनि भनिदिन्छु कि वास्तविक शिक्षा कहाँ छ। वास्तविक शिक्षा भनेका ऋषिहरूको then हो वास्तविक शिक्षा। ऋषि मनीषीहरू, गुरुहरू, मुक्त पुरुषहरू, साधकहरू, सन्तहरू, वास्तविक शिक्षाको स्रोत यो हो। अलिकति पछाडि फर्केर हेर्नुभयो भने नि केही समय पछि जानुहोस्, तपाईँले सायद यस्तो दुःखको महामारी तपाईँले पाउनु हुँदैन थियो यो क्षेत्रमा। अहिले दुःखको महामारी छ। दुःखको महामारी त पश्चिममा छ, तर हामी पश्चिमको फलो गर्छौँ, होइन?
हामी दुःखलाई निमन्त्रणा गर्छौँ। अब यो भुलमा नपर्नुहोस् कि म त्यस्तो चाहिँ कट्टरवादी, त्यस्तो चाहिँ झुट पाखण्डीहरूले फैलाएको चाहिँ आहावा गर्ने मान्छे होइन कि पूर्व सबैभन्दा महान, पश्चिम सबैभन्दा गिरेको भन्ने कुरा, त्यो महामूर्खता हो। म त्यो भन्दिनँ। पश्चिमबाट धेरै कुरा सिक्नु छ हामीले, गरिब देश भएको हुनाले। र गरिब मैले बाहिरी साधनमा मात्रै भनिरहेको छैन, विचारमा पनि छ। जुन ठाउँमा गरिबी हुन्छ त्यो ठाउँमा भौतिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि गरिबी हुन्छ है। त्यसैले हामी विकसित देशहरूभन्दा सबै हिसाबले चाहिँ तल छौँ। विकसित देशहरूले त कमसेकम आफ्नो हातलाई त विश्वास गरे, कर्मलाई विश्वास गरे, मेहनत गर्छन्, हप्तामा 80 घन्टा भए पनि काम गर्छन्। त्यसरी मेहनत, पसिना रगत बगाएर चाहिँ खडा गरेको देश हो। हामीमा त्यो पनि छैन, अभिमान छ। त्यसैले शिक्षा, वास्तविक शिक्षा खोज्नु अहिलेको अत्यन्तिक आवश्यकता हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा। र तपाईँ यो झुटो उसमा पनि नपर्नुहोस् कि तपाईँको परिवार, तपाईँको चाहिँ समाज, तपाईँको चाहिँ सरकारले यो कुरा गरिदिन्छ तपाईँको लागि। तपाईँले आफैले गर्नुपर्छ यो। वास्तविक शिक्षा, वास्तविक जागरण, वास्तविक ज्ञानको स्रोत तपाईँ आफैले प्राप्त गर्नुपर्छ र सक्नुहुन्छ। अहिलेको टेक्नोलोजीको टाइममा तपाईँ घरै बसी बसी तपाईँ ज्ञानको स्रोत तपाईँको लागि खुला छ। बस तपाईँको डिरेक्सन राइट हुनु पर्यो। अब जाउँ हामी कुरा यो जुन युवामा हुने, युवा अवस्थामा जे घट्छ नि भित्र जीवनमा जे हुन्छ, यसको कारण के होला? जति पनि बोयफ्रेन्ड गर्लफ्रेन्डको कथाहरू छ, किन यो एउटा कमन दृश्य जस्तो छ कि कलेज टाइम भनेको चाहिँ पढाइलाई पन्छाएर गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने बेला हो? किन लाग्छ यस्तो? तपाईँ यो कुरा देख्नुहुन्छ कि बच्चा अवस्थामा नि तपाईँ 5 वर्षको उमेरमा, 5, 7, 8, 10 वर्षको उमेरमा तपाईँ केटा हुनुहुन्छ भने केटीसँग खेल्नुहुन्थ्यो, केटी छ भने केटाकेटी दुवै खेल्दा हुन्छ क्या, बालक बालिका है। त्यो बेला तपाईँले एउटा त्यहाँ निश्चलता देख्नुहुन्छ, पवित्रता देख्नुहुन्छ होइन। त्यहाँ तपाईँले एउटा स्पोन्टेनिटी, नेचुरल चाहिँ व्यवहार देख्नुहुन्छ। तर जति मान्छे उमेर बढ्दै जान्छ, शरीर बढ्दै जान्छ, त्यहाँ विकृत हुन थाल्छ विचार, सोच, बुद्धि र माइन्ड निकै पर्भर्ट हुन्छ। त्यहाँ अब केही पनि अनेस्टी छैन, त्यहाँ सबै नकाब छ, झुट छ। तपाईँ एउटा कुरा सोच्नुहोस् यो कुरा कि किन हुन्छ यो विशेष उमेरमा गएर, किन पहिला भएन, विशेष उमेर पुगेपछि हुन थाल्छ यो कुराहरू? के यो होला कि शरीर ठुलो हुँदै गएपछि, शरीर उमेर बित्दै गएपछि शरीरमा चाहिँ रासायनिक परिवर्तन हुन थाल्छ, हर्मोनहरू सिक्रेट हुन थाल्छ र त्यो हर्मोनले गर्दाखेरि तपाईँको बानी बेहोरा, तपाईँको होइन, तपाईँको दृश्य, तपाईँको चाहिँ सोच, तपाईँको चाहिँ यो कुराहरू त्यसले गर्दाखेरि होला कि परिवर्तन भएको। एउटा विशेष उमेर पुगेपछि शरीरमा डेफिनेटली केही परिवर्तन त आउँछ। र यो विज्ञानले पनि भन्छ कि एउटा विशेष उमेर पुगेपछि तपाईँको हर्मोनहरू चाहिँ व्यापक रूपमा सिक्रेसन हुने, एक्टिभेट हुने, केमिकल रियाक्सन हुने गर्छ, होइन? के यो हुनसक्छ कि वास्तवमा तपाईँले जे लभ भन्नु भइरहेछ नि, त्यो जस्ट एउटा केमिकल रियाक्सन हो यो भन्यो भने के भन्नुहुन्छ तपाईँले? तपाईँको उमेर पुगेको हुनाले शरीरमा केही रियाक्सन भयो, केमिकल हर्मोनहरू आयो, त्यति मात्र हो। सुन्दाखेरि एकदमै अनरोमान्टिक लाग्ला। के भन्नुहुन्छ यहाँले? जति पनि महिमा मण्डित गरिएको छ यो लभ स्टोरीहरूलाई, कुनै वैज्ञानिक आएर चाहिँ तपाईँलाई देखाइदियो, केमिकल रियाक्सन देखाइदियो भने तपाईँ के भन्नुहुन्छ त? सक्यो नि सबै रोमान्स, सक्यो नि सबै एकदमै भगवान जस्तो चाहिँ महिमा दिएको कुरा, डिभाइन। सत्य यस्तै छ, डाइरेक्ट, रुखो सुखो कटु, चाहे हामी एक्सेप्ट गरौँ चाहे एक्सेप्ट नगरौँ। एक्सेप्ट नगर्दाखेरि दुःख निम्तिन्छ। अर्को कुरा तपाईँलाई थाहा छ कि कुनै कुरालाई मनले तिललाई पहाड बनाउन सक्छ। संसारमा कुनै पनि यस्तो कुरा छैन कि कुनै चिज चाहिँ बडो महत्त्वपूर्ण र कुनै चाहिँ एकदम महत्त्वहीन। नेपाली समाजमा प्राय विवाहलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग मानिन्छ, होइन? यस्तो चाहिँ एउटा धारणा छ, भावना छ। जब कसैको विवाह भन्ने कुरा हुन्छ तब चाहिँ उसले दुई परिवारले चाहिँ आफ्नो जीवनभरिको कमाइ पनि खर्च गर्न सक्छ। निकै विशाल भई वैभव बनाउने इच्छा हुन्छ समाजको विवाहलाई। विवाह त संसारको सबै देशमा गरिने चलन छ, तर कुनै ठाउँमा विवाह यसरी गरिन्छ कि कसैलाई थाहा नै हुँदैन भन्ने, कुनै ठाउँमा चाहिँ जीवनकै सबै संसारकै सबैभन्दा महत्त्वपूर्ण कुरा जसरी चाहिँ महिमा मण्डित गरिन्छ। भनेपछि यो मन हो, मनले पहाड बनाएको हो यो, होइन? मन अति शक्तिशाली छ यो काममा। तपाई कोही व्यक्तिको चिन्तन दिनरात गर्नुहुन्छ, वर्षौँसम्म गर्नुहुन्छ भने उसलाई तपाईँले पहाड बनाउनु भयो, उसलाई तपाईँले आफ्नो हृदय बनाउनु भयो तपाईँको मनले। र जब कुनै कारणवश चाहिँ छुटिनु पर्ने स्थिति आउँछ, त्यो बेला चाहिँ हृदय चुड्या जसरी चाहिँ दर्द हुन्छ, दुख्छ, पीडा हुन्छ। यहाँलाई के लाग्छ यो कुरा? तपाईँले अहिले मान्छेलाई छोडौँ, तपाईँले एउटा ढुङ्गालाई चाहिँ दिनरात ढुङ्गाकै बारेमा सोच्नुभयो भने नि त्यो ढुङ्गासँग तपाईँको लभ हुन्छ र त्यो ढुङ्गा बिना तपाईँ बाँच्न सक्ने तपाईँले होपै देख्नु हुँदैन क्या। किनकि दिनरात चिन्तन भएको छ, इन्भेस्टमेन्ट भएको छ तपाईँको विचार भावको सबैको। र एक दिन कुनै कारणवश त्यो ढुङ्गा हरायो भने तपाईँलाई के पर्ला? तपाईँलाई त्यही पर्छ जुन तपाईँले भन्नुहुन्छ कि आफ्नो बोयफ्रेन्डले छोड्यो, गर्लफ्रेन्डले छोड्यो भन्दाखेरि जति पीडा तपाईँ भोग्नुहुन्छ नि त्यति नै पीडा तपाईँलाई हुनेछ। एकचोटि विश्वास नलागे एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्। भनेपछि यसरी चाहिँ वैज्ञानिक तरिकाले हेर्ने हो भने त यो त टिभीमा देखाए जस्तो त बिल्कुलै छैन, होइन? यो कुराहरू त टिभीमा त देखाउँछ तपाईँलाई, लभको महिमा, वीर जारा, रोमियो एन्ड जुलिएट होइन, एकदमै लेला मजनुको चाहिँ अमर कथाहरू सुनाउँछ। तर कसैले तपाईँलाई यो कुरा खुलाइदियो कि यो अरू केही होइन, यो अलिकति केमिकल रियाक्सन भएको शरीरमा, अनि त्योबाट चाहिँ उत्पत्ति भएका केही विचारहरू, भाव मात्रै हो, विशेष उमेरमा हुने घटना हो, यो शरीरले गरेको हो। त्यो सबैको शरीरमा हुन्छ, पशुको पनि हुन्छ, कुकुर बिरालोको पनि हुन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ जुन महल देख्नु भइरहेको छ तपाईँले बाहिर, त्यो तपाईँको मनले खडा गरेको हो, मृग तृष्णा हो, मिराज हो, वास्तवमा त्यो छैन, सपना जस्तो छ, हराएर जान्छ, बिलाएर जान्छ। तपाईँलाई यो कुराहरू भन्दाखेरि नि कसैले तपाईँलाई के लाग्छ, कस्तो लाग्छ तपाईँलाई? म त सत्य यही भन्छु, यो बाहेक सत्य केही पनि छैन। अब तपाईँ भन्नुहोला कि ऊ मेरो एकदमै केटी साथी, मेरो एकदमै प्राण प्रिय, उसले चाहिँ अब ऊ छोड्यो भने म कसरी बाँच्ने भन्नुहुन्छ यहाँ, होइन? किनकि उसलाई भगवान् तकदिरले नै, अस्तित्वले नै मेरो लागि बनाइदिएको थियो भन्नुहोला। तर उसको त्यो स्त्रीको मनमा के छ त्यो तपाईँ बिल्कुलै अन्जान हुनुहुन्छ, होइन? ऊ पनि आखिर त मान्छे हो तपाईँ जस्तो। तपाईँको मनमा जे कमी कमजोरी होला, घृणा, रिस, ईर्ष्या, कपट, झुट, त्यो पनि त उसको मनमा पनि त होला नि, होइन? उसले तपाईँलाई चाहिँ माया गरे जस्तो तपाईँलाई लाग्छ, तर के तपाईँले यो देख्नुहुन्छ कि उसको मनमा के स्वार्थ छ? तपाईँलाई चाहिँ यो खाना पकाएर दिने, तपाईँलाई चाहिँ राम्रो व्यवहार गर्ने के स्वार्थ छ? तपाईँ देख्नुहुन्छ कोही व्यक्ति कसैसँग जोडिनुमा स्वार्थ हुन्छ। तपाईँ स्वार्थ छैन भन्नुहुन्छ भने एउटा दुईवटा म टेस्ट दिन चाहन्छु तपाईँलाई, त्यो टेस्ट गर्नुहोस् एकचोटि, र त्यो टेस्ट गरेपछि पनि त्यो सम्बन्ध रहिरहला, त्यसपछि तपाईँको आँखा आफै आफै खुल्नेछ, होइन? अब कसैले आफ्नो त्यस्तो त्याग गरेको छ, सेक्रिफाइस गरेको छ भने केही न केही स्वार्थ त पक्कै छ, उसले केही न केही पाउनु छ तपाईँबाट, होइन? तपाईँको धन हुन सक्ला, तपाईँको चाहिँ स्ट्याटस, तपाईँको चाहिँ होइन, तपाईँबाट केही न केही सपोर्ट, इगोको बुस्ट पनि होला, तपाईँको चाहिँ तपाईँले उसको अभिमानलाई चाहिँ बचाइरहनुहुन्छ सधैँ, इगोलाई, अहङ्कारलाई। तपाईँ सधैँ दास बन्न तयार हुनुहुन्छ, केही न केही त होला। अनि अर्को कुरा तपाईँ भन्नुहुन्छ कि म रिसाएको हुनाले चाहिँ उसले छोड्यो भन्नुहुन्छ है। एक दिन भन्यो I love you, त्यसपछि रिसाएपछि तपाईँ रिसाउनु भयो अरे, त्यसपछि I hate you, अर्को दिन अर्कै केटासँग देखा पर्यो भन्नुहुन्छ, होइन? तपाईँलाई के लाग्छ, लभ भन्ने कुरा त्यस्तो चिप सस्तो कुरा हो कि आज लभ भयो अर्को दिन चाहिँ हेट भयो, त्यसलाई भन्ने लभ? लभ त्यस्तो छिनछिनमा बादल हावा जस्तो बदलिने कुरा हो भने यसको रत्ती पनि महत्त्व छैन, कुडा कर्कट समान, यसको लागि के महत्त्व दिनुहुन्छ तपाईँ? लभ भन्ने कुरा त्यत्तिकै प्रयोग गरिने कुरा होइन क्या। लभ भनेको भगवान, भगवानलाई पनि लभै भनिन्छ, लभ is God भनिन्छ त्यसैले, होइन? तपाईँलाई के लाग्छ, तपाईँको सेक्रिफाइस बिना, तपाईँको तपस्या बिना, तपाईँको चाहिँ मेहनत बिना लभ प्राप्ति होला? तपाईँ मजाले बसेर चाहिँ सबै कुरा अरूले प्रोभाइड गरिरहेछ, दुःखको अलिकति अनुभव छैन जीवनमा, तपाईँलाई सिधै माथिबाट लभ आउला पुरस्कार स्वरूप, भगवान्ले गिफ्ट दिनु होला तपाईँलाई? लभ वास्तवमा लभले बडो त्याग माग्छ, लभले बडो चिता समान छ, तपाईँको अग्निमा जल्नु समान छ लभलाई पाउनु भनेको, ट्रुथलाई पाउनु भनेको। लभ र ट्रुथ एउटै कुरा हो। फेरि तपाईँलाई के लाग्छ, यो अल्लारे उमेरका केटाकेटीले लभ जानेका छन् केही फिल्म हेरेर? फिल्म त हेरे होलान् सबै रोमान्टिक फिल्महरू, त्योबाट एक्कासी लभ उत्पन्न होला? लभ त यस्तो चिज हो कि लभ भएपछि तपाईँ रहनुहुन्न। लभ भनेको तपाईँको मृत्यु हो। तपाईँ लभको शब्दको उपयोगै नगर्नुहोस् क्या। लभ भन्ने कुरा, प्रेम भन्ने कुरा सन्त, ऋषि, मनीषी, गुरुहरूको, सत्यका राहीहरूको, योगीजनहरूका चाहिँ उहाँहरूको क्षेत्रको कुरा हो लभ भन्ने कुरा। तपाईँले एउटा सानो रत्तीभर एउटा केही गर्नुभएको छैन अरूको लागि, त्याग, सेक्रिफाइस, तपाईँले लभ प्राप्त गर्नुभयो यति छिटो? तपाईँ लभ भनेको बुझ्नुहुन्छ के हो? जिजसको पढ्नुहोस् तपाईँ, जिजसले सुलीमा अन्तिम वचन के बोल्नुभयो? क्षमा गरिदिनुहोस् प्रभु यिनीहरूलाई, यी मेरा बालक, यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई ज्ञान छैन, बोध छैन, क्षमा गरिदिनुहोस् भनेर छोड्नुभयो आफ्नो शरीर, होइन? That is love. सुकरातले भन्नुभयो कि म विष पिउन सक्छु तर आफ्नो प्रियजनलाई चाहिँ झुट भन्न सक्दिनँ, सत्य म छोड्दिनँ, आफ्नो प्रियजनलाई चाहिँ म धोका दिन सक्दिनँ, सत्य बोली नै राख्छु भन्नुभयो, बरु विष चाहिँ म पिउन सक्छु। त्यो हो लभ टुवार्ड्स the disciples. तपाईँले के चाहिँ पुरुषार्थ गर्नुभएको छ जीवनमा जसको प्राइज स्वरूप चाहिँ तपाईँलाई लभ प्रदान गरिएको छ? तपाईँले सिग्निफिकेन्ट एउटा के गर्नुभएको छ, क्या एचिभ गर्नुभएको छ जीवनमा? सायद परिवारकै आडमा तपाईँको जीवन चाहिँ संरक्षण भएको छ, सबै कुरा परिवारले उपलब्ध गराइदिएको छ, आफ्नै मेहनतले केही पनि गर्नु सक्नुभएको छैन अहिलेसम्म अरूको लागि, कसैको लागि। तपाईँ परिश्रम जान्नुहुन्न, तपाईँ सत्य, अनेस्टी, इमान्दारिता, तपस्या, त्याग केही जान्नु हुँदैन, तपाईँ लभ भन्नुहुन्छ। म के भन्छु थाहा छ, यो युवा युवतीमा चल्ने जुन छ नि यो कुरा, यो के हो थाहा छ यहाँलाई? वास्तविकता यो भनेको विपरीत लिङ्गप्रतिको आकर्षण। कुनै विशेष उमेर पुगेपछि हरेक जनावर र मान्छेमा जुन केमिकल रियाक्सनद्वारा निर्मित भावना जाग्छ र त्यसलाई बढी विचारको साथ यदि मिल्यो भने त्यो प्रगाढ हुँदै जान्छ र त्यसलाई नै भनिन्छ लभ। त्यो केवल उत्तेजना हो, भित्रबाट चाहिँ बेला बेलामा इमोसनको चाहिँ ज्वार उठेको, केमिकल रियाक्सन भएको, त्यति मात्रै हो, अरू केही पनि होइन। विपरीत लिङ्गप्रति आकर्षण स्वाभाविक हुन्छ, सबै जगतमा तपाईँले देख्नुहुन्छ यो प्राणी जगतमा त्यति नै भएको हो केमिकल रियाक्सन, त्यो बाहेक केही पनि होइन। त्यसैले यसलाई तपाईँ लभ नभन्नुहोस्, यसलाई विपरीत लिङ्गप्रति अपोजिट सेक्सको एट्र्याक्सन भन्नुहोस्, त्यसमा डिजायर भन्नुहोस्, सेल्फिस डिजायर, मैले के प्राप्त गर्छु भोग गरेपछि, र शिक्षाको कमी, बोधको कमीको कारणले गर्दाखेरि भएको चाहिँ हतारको निर्णय, हतारको चाहिँ जम्प, तपाईँ हाम फाल्नुहुन्छ झ्वाम्म पारेर, तर केही कुराको बोध छैन। र अनि दुःख निम्तिन्छ, दुःख प्राप्त गर्नुहुन्छ, अनि तपाईँ चिच्याउनुहुन्छ, रोनुहुन्छ, कराउनुहुन्छ, मलाई धोका भयो, मलाई चाहिँ लभ गर्ने मान्छेले चाहिँ छोड्यो भन्नुहुन्छ। जुन यो उमेर छ नि कलेजको, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, यो भनेको तपाईँको पढ्ने बेला हो। तपाईँले यो बेला चाहिँ 25 वर्षसम्म पढ्ने बेला हुन्छ, पर्सनल साधनाको बेला हुन्छ। तपाईँको बुद्धि तपाईँले विकास गर्नको लागि तपाईँले पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, बोध जागरणको निमित्त पुरुषार्थ गर्नु पर्यो। त्यसैले पहिला पहिलाको ट्रेडिसनमा 25 वर्षसम्म पूर्ण फोकस शिक्षामा हुन्थ्यो, साधनामा हुन्थ्यो। आफ्नो चाहिँ सम्पूर्ण सामर्थ्य चाहिँ उजागर गर्ने बेला, आफ्नो कमजोरी हटाउने बेला, आफ्नो बुद्धिलाई बलियो बनाउने बेला। किनकि यो नगऱ्यो भने तपाईँको मन सधैँ कमजोरै हुन्छ, तपाईँको मन कमजोर हुन्छ, तपाईँको शरीर कमजोर हुन्छ। तपाईँ यदि यो पुरुषार्थमा, ज्ञानको पुरुषार्थमा, साधनामा अघि बढ्नु हुँदैन भने। त्यसैले जीवनमा एउटा डिसिप्लिनको अति आवश्यकता छ सुरुको फेजमा। जब तपाईँ युवा नै हुनुहुन्छ, कलिलो उमेरको हुनुहुन्छ, तपाईँसँग ऊर्जा छ, तपाईँसँग सामर्थ्य, समय छ भने तपाईँले यो सम्पूर्ण ऊर्जा र समय तपाईँले आफ्नो अध्ययन, शिक्षा, साधना, आफूलाई चिन्ने प्रयत्नमा लगाउनु पर्ने हुन्छ। तपाईँको भित्रको आँखा खोल्नु पर्ने हुन्छ, तपाईँको बुद्धिको विकास गर्नुपर्ने हुन्छ। जब तपाईँले आफूलाई प्राप्त गर्नुभयो, जब तपाईँले सत्य के हो जान्नुभयो, भित्रको आँखा खुल्यो, भित्रको दीप जल्यो, तब तपाईँ संसारमा, जीवनमा सबै कुरा अब स्वतन्त्र रूपमा बोधपूर्वक, होसपूर्वक गर्न सक्ने सामर्थ्य प्राप्त गर्नुहुनेछ। त्यसपछि तपाईँ गृहस्थी चलाउनुहोस्, तपाईँ विवाह गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, सबै कुरा सहज हुन्छ। तर सुरुमा चाहियो शिक्षा र वास्तविक शिक्षा। म त भन्छु आफ्नो सानसाना भाइबहिनीहरू जोसुकैलाई 30 वर्षसम्म आँखा चिम्लेर पढ्नुहोस् भन्छु म है। मैले पनि त्यही गरेँ, पढाइमा यति फोकस गरियो। यो होइन कि बाधा अडचन नआएको होइन, एट्र्याक्सन नआएको होइन, बिचबिचमा त्यस्तो यो जीवनमा पनि घट्यो होइन, तर पनि आफ्नो डिसिप्लिन छोडिएन, आफ्नो साधना, आफ्नो यात्रा। त्यसैले म के भन्छु ती युवकलाई र साथसाथै अरू सम्पूर्ण युवक युवाजनहरूलाई, युवक युवती दुवैजनालाई, यो चाहिँ शरीरको दास बनेर शरीरमा के घटेको छ त्यसको पनि होस छैन, केले चलाइरहेको छ जीवनमा यो पनि होस छैन कि जुन शरीरमा 20-22 वर्षको उमेरमा निस्केको हर्मोनले चाहिँ मलाई लभको अनुभव दिइरहेछ, मनले त्यसरी झुकाइरहेछ तपाईँलाई। शरीरमा भएको बदलाव त्यसको पनि होस छैन भने तपाईँले सत्य प्राप्त गर्न सक्नु हुँदैन। तपाईँलाई कुनै पनि कुराको सत्य थाहा हुँदैन, तपाईँ सधैँ भ्रमितै बन्नुहुन्छ। तपाईँलाई लाग्छ कि यो होला, तर त्यो हुँदैन वास्तवमा। तपाईँ मृग तृष्णा पछ्याइरहनु भएको हुन्छ। त्यसैले फर्स्ट स्टेप भनेको जीवनमा तपाईँले आफूलाई चिन्नु हो र आफूलाई चिन्नु भनेको यो लामो प्रक्रिया हो। यसको लागि तपाईँले 20-25 वर्ष साधना गर्नुपर्छ। शिक्षा पढ्नुहोस्, धेरै पढ्नुहोस्, सबै कुरा पढ्नुहोस्, सबै कुरा लर्न गर्नुहोस्, मानिसहरूको जीवनी पढ्नुहोस्, संसारका सफल मानिने र जीवनमा सफल मानिने जसलाई ऋषि सन्तजन भनिन्छ, सबै जे प्राप्ति हुन्छ त्यो पढ्नुहोस्, किताब सङ्कलन गर्नुहोस्, आफ्नै लाइब्रेरी बनाउनुहोस्। त्यसले तपाईँलाई एक दिन अन्धकारबाट प्रकाशतर्फ लैजान्छ। तपाईँभित्र दीप जल्नेछ, तपाईँभित्रको अन्धकार सबै छट्नेछ। त्यसैले यो उमेर ती युवकलाई म के भन्न चाहन्छु भन्दाखेरि यो उमेर भनेको, तिम्रो यो उमेर भनेको यो बेवकुफीमा, यो स्टुपिडिटीमा, यो नादानीमा चाहिँ फस्ने बेला होइन। 20 वर्षदेखि 30 वर्ष भनेको ठुलो सम्भावनाको बेला हो। यो बेला यदि उचित कर्म गरियो, उचित साधना पुरुषार्थ गरियो भने जीवनमा प्राप्त नहुन सक्ने केही पनि छैन, सबै कुरा प्राप्त हुन्छ, खुसी आनन्द पनि प्राप्त हुन्छ। त्यसैले पहिलो त हामीले शिक्षालाई नै दिनुपर्छ, पढिरहने। पढाइ किताबबाट मात्रै आउँदैन। हेर्नुहोस्, तपाईँको मन अलिकति खाली छ भने तपाईँले त आफ्नो वरिपरिबाट पनि सिक्नुहुन्छ, मान्छेको व्यवहारबाट, समाजबाट, वरिपरि के घटिरहेछ त्योबाट पनि तपाईँले प्रतिपल सिकि नै रहनु भइरहन्छ। तपाईँको माइन्डको स्टेटमा भर पर्ने कुरा हो यो। त्यसैले सिक्ने कुरालाई एउटा प्यासन बनाउनुहोस्। Fall in love with learning, fall in love with knowledge, wisdom, ज्ञान। That is something worth to love, होइन? तपाईँ लभै गर्न चाहनुहुन्छ भने ज्ञानलाई लभ गर्नुहोस् न, जागरणलाई लभ गर्नुहोस्, बोधलाई लभ गर्नुहोस्, इन्लाइटनमेन्टलाई लभ गर्नुहोस्। तपाईँ के लभ गर्नुहुन्छ? तपाईँ एउटा केटाको रूप देखेर, केटीको रूप देखेर, स्वभाव देखेर तपाईँ लड्नुहुन्छ, दिनरात चिन्तन गर्नुहुन्छ, मनले त्यसलाई पहाड बनाउँछ, महल खडा गर्नुहुन्छ आफ्नै सपनाको। तपाईँलाई बिल्कुलै यो आइडिया छैन के भइरहेछ, कसले धोका दिइरहेछ, शरीरले, मनले, तपाईँलाई बिल्कुलै आइडिया छैन, न भित्रको ज्ञान छ न बाहिरको ज्ञान छ। एक दिन तपाईँ लड्नुहुन्छ, पल्टनुहुन्छ, आँखा चिम्लेर तपाईँ जति कन्फिडेन्टली यात्रा गरे पनि, जति दौडे पनि आखिर त लड्नु नै छ कुनै न कुनै ठाउँ पुगेर। त्यसैले म युवाजनहरू, विद्यार्थीजनलाई म के एउटा अनुरोध गर्न चाहन्छु भन्दाखेरि 30 वर्षसम्म हामीले यताउता हामी टोटल डिसिप्लिन हुनुपर्छ लाइफमा। 30 वर्षसम्म के को डिसिप्लिन? शिक्षाको डिसिप्लिन। नेपाल जस्तो गरिब देशमा त्यो बोध नभए पनि बाहिर कतिपय देशहरू, विकसित देशहरूमा यो कुरा देखिन्छ। उनीहरूको लागि मन्दिर भनेकै पठन पाठन गर्ने स्थल, इन्स्टिट्युसन, स्कुल। हाम्रो लागि मन्दिर भनेको नौटङ्की गर्ने ठाउँ भएको छ, होइन? त्यसैले 30 वर्षसम्म म पढ्नुहोस् भन्छु र तपाईँ अध्ययन गर्नुहोस्, त्यहीबाट बिस्तारै ढोका खोल्न थाल्छ जीवनमा अवसरहरूको, के के गर्न सक्नुहुन्छ, सामर्थ्य तपाईँमा जाग्न थाल्छ, तपाईँको सामर्थ्य, क्यापेबिलिटीहरू अनलक हुन थाल्छ र तपाईँले जीवनमा थुप्रै कुरा गर्न सक्ने हुन्छ, थुप्रै कुरा हासिल गर्न सक्नुहुन्छ, तपाईँले सबै कुरा नै हासिल गर्न सक्नुहुन्छ। तर बाटो भनेको लर्निङ नै हो, स्टडी, ज्ञान। त्यसैले समय, ऊर्जा रहन्जेल, शरीरले साथ दिन्जेल सार्थक कर्ममा लाग्नुहोस्, गर्नुहोस्।
समय र ऊर्जा बर्बाद नगर्नुहोस्। त्यसो गरेमा जीवनमा कहिले पछुतो हुने छैन, कहिले दुःख आउने छैन र अन्तत आनन्द पनि प्राप्त हुनेछ। हस्, यति भन्दै आजको यो संवादलाई विश्राम गर्न चाहे। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।